भइसक्यो सर।
आज हामी फेरि एउटा क्वेसन लिएर आएको छौँ है। त्यो क्वेसन के छ? 3 नम्बरको। हिजो मैले 1 नम्बर क्वेसन गरेको थिएँ, आज मैले सी नम्बर र डी नम्बर गर्न गइरहेको छु। हेर्नुहोस्, हामीले कुनै एउटा के दिएको छ, हामीले प्याराबोलाको के दिएको छ, इक्वेसन दिएको छ। त्यो इक्वेसन कस्तो खालेको छ त हेर त पल्ट। यो हुन्छ the given equation of the parabola is x plus 1 को whole square plus 8y minus 16 equal to के छ, 0 छ। त हामीले के सोच्नु पर्यो, हामीले स्क्वायरको टर्ममा कसलाई दिएको छ, यो x लाई दिएको छ कि y को टर्मलाई दिएको छ? Y हेर, x को टर्ममा दिएको छ भने अब हेर्नुहोस्, x को लागि के बनाऊ, x को लागि फर्म बनाउनुहोस्। अब यो x square plus 1 को whole square plus 4 8y minus छ भने अब यसलाई के गर्दै यो साइड पठाइदियो है। अब यसलाई साइड पठाएपछि हामीले के दिइरहेको छ फाइनली हेर्दा यहाँबाट हामीले यो x plus 1 को होल स्क्वायर, यस बिचमा मैले के गरेको, यहाँबाट माइनस 8 लाई के गरेको, कमन बनाइदिएको। हामीलाई यो फर्म बनाउन खोजिरहेको छु मैले यहाँ। हेर्नुहोस् के छ, यो भनेको x minus h को whole square equal to 4ay minus k को होल स्क्वायर है। जब चाहिँ यो x छ, यहाँ पनि के भइरहेछ, x भइरहेछ, x minus h को होल स्क्वायर भइरहेछ। यो इक्वेसनलाई हामीले यो इक्वेसनलाई यो इक्वेसनसँग हामीले के गर्छौँ त, कम्पेरिङ गरेपछि हामीले के दिन्छ, भर्टेक्स के दिइरहेछ, यो h के, h के टर्ममा हेर, h को टर्ममा के लेखेको छ त, प्लस 1 छ, Plus 1 छ भने यो फर्मुला माइनस छ भने के हुन्छ, अझ यो दुईटा माइनस छ है।
One.
त्यही भएर यो h को भ्यालु कति आउँछ त, माइनस 1 आउँछ।
Minus one.
त्यसपछि के को भ्यालु कति आउँछ, यो केलाई हेर्नुहोस्, यो केलाई हेर्नुहोस्, के लेखेको छ, माइनस माइनस छ, ठिक छ, मिलिरहेछ भने यो के को भ्यालु भयो त, यो के को भ्यालु भयो, यो के को भ्यालु हो त, h को भ्यालु हो है।
Minus minus.
त्यसै गरी हामीले के आयो, भर्टेक्स कति आयो त हाम्रो माइनस 1 र 2 आएको छ। त्यसपछि लेन्थ अफ के त, लेटस रेक्टम हेर, हामीले यहाँ के दिएको छ, कति नम्बर आएको छ, यो लेटस रेक्टम भनेको 4a हुन्छ हेर। यहाँ के दिएको छ, 4a equal, यसलाई हामीले कम्पेरिङ गर्दाखेरि यसको ठाउँमा के आएको छ त, Minus 8 आएको छ।
Minus eight.
माइनस 8 आएको छ भने ए को भ्यालु के आइरहेछ त यहाँबाट, Minus 2 आइरहेछ।
Minus two.
त्यसपछि फोकस कति आउँछ, h k plus 1। H k plus 1 कसरी आयो त, h k plus 1 यो इक्वेसन के हो त, यो इक्वेसन चाहिँ कुनै एउटा के भन्छ, कुनै एउटा सपोज हामीसँग के छ, प्याराबोला छ भने यो यस्तो खालको प्याराबोला बन्छ है। यस्तो खालको प्याराबोला बन्छ, माथितिर यसको प्याराबोला बन्छ, माथि छ, यसको भर्टेक्स कहाँ छ त, यो एच छ त, यो एक्सिस, यो लाइनलाई हामी के भन्छौँ त, एक्सिस अफ के त, प्याराबोला। एक्सिस अफ प्याराबोला के छ, वाई एक्सिससँग के छ त, प्यारल छ। यो वाई एक्सिससँग के छ अहिले हेर, वाई एक्सिससँग प्यारल हुन्छ भने यसको इक्वेसन के हुन्छ, यो इक्वेसन हो है। त्यही भएर यसको फोकस पनि कति भइहाल्छ, यो त एच के प्लस 1 भइहाल्छ। अनि के को भ्यालु हामीलाई थाहा छ, ए को भ्यालु पनि थाहा छ, के आयो यो फोकस कति आइरहेको छ त, माइनस 1 र 0 आइरहेको छ। त्यसपछि यसको हामीले के दिइरहेको छ त, लेन्थ अफ the के भन्छ, latus rectum. Length of the latus rectum भनेको जुन इक्वेसन हामीले ल्याएको थियौँ नि, त्यो x को कोएफिसिएन्ट भनेको जुन भ्यालु हुन्छ त्यो भनेको के छ, यो के यहाँ के दिएको छ, 4 8 भनेको के हुन्छ, लेटस रेक्टम। लेटस रेक्टम भ्यालु कति आएको छ, माइनस 8 आएको छ। यो के हुन्छ, लेन्थको कुरा गर्दाखेरि के हुन्छ त, मोडुलसमा लेखिन्छ, त्यो भ्यालु के हुन्छ, जहिले पनि के हुन्छ त, पोजिटिभ हुन्छ। त्यही भएर यसको लेन्थ अफ के हुन्छ, लेटस रेक्टम इक्वल टु कति आयो त, 8 आइरहेको छ। त्यसपछि हामीले के आएको छ, now equation of the के छ, डाइरेक्ट्रिक्स। डाइरेक्ट्रिक्स इक्वेसन कति हुन्छ, y minus के, y बराबर के हुन्छ, k minus a हुन्छ। A को भ्यालु हामीलाई थाहा छ, a को भ्यालु कति आएको छ त, माइनस 2 आएको छ। यसलाई हामी गर्दाखेरि कति आउँछ त, 0। त्यही भएर यहाँ हामीले देयरफोर यो y को भ्यालु कति आयो त, यो 0 लाइन भने के हो त, डाइरेक्ट्रिक्स लाइन भयो है।
Zero. Zero.
3 को सी नम्बर। जस्तै हामीले एउटा चाहिँ यहाँ क्वेसन छ, 3 को डी मा दिएको छ, यो डिफरेन्ट खालको एउटा के छ, इक्वेसन अफ the के छ त, प्याराबोला। प्याराबोलाको डिफरेन्ट खालको इक्वेसन दिएको छ, कस्तो फर्ममा दिएको छ, यो x square plus के छ, 2y minus 3x plus 5 equal to 0 दिएको छ। कुन टर्ममा के छ, x मा माइनस स्क्वायर छ कि y मा स्क्वायर छ, हामी हेर्नुपर्छ। कुनमा स्क्वायर छ, x वाला टर्ममा स्क्वायर छ।
एक्समा।
अब हामीले यस्तो फर्म बनाऊ जुन के हुन्छ, यो यस्तो फर्म आयोस्, जस्तै x minus k को होल स्क्वायर आओस्। ए सपोज यहाँ y मा स्क्वायर हुन्थ्यो भने हामी के सोच्थ्यौँ त, y minus के गर्ने, k को होल स्क्वायर बनाउने। तर हामीले के दिएको छ यहाँ, x स्क्वायरमा दिएको छ भने के बुझ्ने हामीले, यो x minus के गर्नु छ, यो h को के बनाउनु छ त, होल स्क्वायर बनाउनु छ। अब के गर्ने मैले यहाँ यसको लागि, अब यो x square minus हेर यहाँ के थियो त, माइनस के छ, 3x छ।
Three x.
अब यसलाई मैले a minus b को होल स्क्वायरको फर्मुलामा लगाउन खोजिरहेको छु है। अब यहाँ के आइरहेको छ, माइनस के छ, भने अब हेर्नुहोस्, 3/2, यहाँ मैले 2 गरिदिएँ, काट्नको लागि गरिदिएँ। 2 मैले के गरेको? डिभाइड थपेको छु भने काट्नको लागि कहाँ लेख्नु पर्यो त? माथिमा लेख्नु पर्यो। साइडमा x आयो त के भइरहेको छ? यो a square minus 2 into के आयो? a into के त? b। अब प्लस के गर्नुपर्छ?
B
b square. यहाँ मैले थपेको, आफैले थपेको। यसलाई के गरौँ मैले? यसलाई काट्न पनि लेखेँ मैले यहाँ सेम नबनाइदिएँ। यहाँ के, यहाँ पनि प्लस गरिदिएको, यता पनि के गरिदिएको मैले? प्लस गरिदिएको छु। अब योसँग हामीलाई के छ मतलब छैन, हामीले यता यसलाई हेर्नु छ। यसलाई मैले जसरी पनि यसलाई के बनाउनु छ? यो स्क्वायरको फर्म बनाउनु छ। के भइरहेछ त यहाँ? यो x minus के 3/2 होल स्क्वायर भइरहेछ। यसलाई हामी गर्दाखेरि हामी त्यस्तै गऱ्यौँ। यसलाई हामी यहाँबाट के गरेको? यहाँबाट 2 कमन तानिदिएँ। अनि जब चाहिँ हामीले -2 कमन तानेको भने के आउँछ? y आउँछ। माइनस माइनस 11मा के भइरहेछ? 8 भइरहेछ। यहाँ त 4 मात्रै थियो नि, यहाँ के छ? 2 छ। यसमा कमन तान्दाखेरि के भइरहेछ त? डिभाइडमा गइरहेछ। यो 2 हामीले कमन तानेको, यसलाई हामीले हेर्दाखेरि के भइरहेछ? यहाँबाट हामीले -2 कमन तान्दाखेरि के हुन्छ? माइनस y, त्यसपछि माइनस 11 बाई के हुन्छ? 4। बाई कति भइहाल्छ त? 2 भइहाल्छ। यो 4 कहाँ आइहाल्छ त? तल आइहाल्छ। के भइरहेछ त? 8 भइरहेछ। त्यही भएर हामीले कति आयो? यो माइनस 11 बाई के भइरहेछ? 8 भइरहेछ भने त्यहाँबाट फेरि यो इक्वेसनलाई हामीले कम्पेयरिङ गरेको, यो इक्वेसनलाई फेरि यो इक्वेसनसँग के गर्दा हामीले कम्पेयरिङ गर्दाखेरि हामीले सिमिलर फेरि आइरहेछ, यसको इक्वेसन रिपिट भइरहेछ। हामी भर्टेक्स कति आयो? भर्टेक्स आइरहेछ। यसको लेटस रेक्टम कति हुन्छ? 4a दिएको छ। यसको ठाउँमा के आयो? 2 आयो। त्यसपछि यस्तै गरी हामीले के फाइन्ड गर्यौँ त यहाँबाट? 4a find गरेको, 4 को भ्यालु कति हुन्छ? माइनस 2 आयो। एक भ्यालु कति आयो त? यो माइनस 1/2 आइरहेछ। यसको फोकसको कति हुन्छ? फेरि त्यही फर्मुला छ। एच छ, यहाँ के छ? के प्लस के छ? यो 1 छ। यो ए को भ्यालु पुट गर्ने, के को भ्यालु पुट गर्ने। यस्तै गरी हामीले के आइरहेछ? त्यो फोकस आइरहेछ। त्यसपछि इक्वेसन ब्राकेट फर्मुला कति हुन्छ यो? Y equal to के हुन्छ?
K minus
k minus 1। कतिखेर हुन्छ भन त? जब चाहिँ के हुन्छ? यो फर्मुला कतिखेर हुन्छ? यो लाइन अफ के प्र्याक्टिस हो। जब चाहिँ axis of parabola के हुन्छ? Y एक्सिसको के हुन्छ? प्यारल हुन्छ भने यो ब्राकेट इक्वेसन कति हुन्छ त? यो y बराबर के हुन्छ? k minus a भइहाल्छ है। अब यो k को भ्यालु र के गरेर a को भ्यालु पुट गर्दाखेरि हामीले भ्यालु पुट गरेछौँ, यो कति आयो त? माइनस 7/8 आएको छ। त्यही भएर y बराबर कति आयो? माइनस 7/8 आयो। अब यसलाई हामीले क्रस मल्टिप्लाई गराइदिएको छौँ हामीले है। क्रस मल्टिप्लाई गर्दा के आयो त? यो 8y बराबर कति आइरहेछ? माइनस 7 आइरहेछ। 7लाई के गर्यो? उता पठाइदियो भने के आयो? 8y plus 7 equal to 0। यो हाम्रो के आयो? यो रिक्वायर्ड इक्वेसन अब के त? डाइरेक्ट्रिक्सको इक्वेसन आयो है। योबाट हामीले के के फाइन्ड गर्यौँ त? एउटा भर्टेक्स फाइन्ड गर्यौँ, त्यसपछि के गर्यौँ हामीले? फोकस फाइन्ड गर्यौँ, त्यसपछि हामीले के गर्यौँ त? लेन्थ अफ के भन्छ? लेटस रेक्टम फाइन्ड गर्यौँ। त्यसपछि लास्टमा के आयो त? डाइरेक्ट्रिक्सको इक्वेसन हामीले फाइन्ड गर्ने भयो। नेक्स्ट क्वेसन दिएको छ, हेर्नुहोस् क्वेसन नम्बर 4। क्वेसन नम्बर 4 मा के भनेको छ? के हुन्छ? A double ordinate of the के हुन्छ? Parabola y square equal to के छ? 4ax of length के दिएको छ? 8a। यो 8a भनेको हामीले के दिएको छ? लेन्थ दिएको छ। कसको लेन्थ दिएको छ त? लेन्थ अफ के त? कसको? अर्डिनेटको लेन्थ अफ के भन्छ? डबल अर्डिनेटको हामीले के दिएको छ? लेन्थ भनेको 8a दिएको छ। त्यसपछि के भनेको छ? के प्रुभ गर त? प्रुभ that the के भन्छ? लाइन्स फ्रम the के भन्छ? भर्टेक्स टु it's के भन्छ? एन्ड are right angle. त्यो के हुन्छ? त्यहाँबाट डबल अर्डिनेटबाट जुन इन्डिङ पोइन्ट छ नि, इन्डिङ पोइन्टबाट भर्टेक्समा एउटा लाइन बन्छ। त्यो लाइन एक आपसमा के हुन्छ त? पर्पेन्डिकुलर हुन्छ भनेर हामीले के प्रुभ गर भनेको छ? पर्पेन्डिकुलर भनेको राइट एङ्गल हुन्छ। ल, अब यसको मैले थोरै फिगर ड्र गरिदिएर छु तिमीलाई। हेर्नुहोस्, यहाँ फिगर मैले ड्र गरेर आएँ। हेर्नुहोस्, यसको फिगर यस्तो बनिरहेको छ। सोल्युसन पनि गरिदिएको छ। सबभन्दा पहिले यो फिगरलाई हेर्नुहोस्। ल, यसलाई फिगर हेर्नु। यहाँ फिगर छ हामीसँग। यहाँ फिगर कस्तो खालको छ हेर्नु त। यो फिगर बनेको छ। यो भनेको अब यो कुनै एउटा यसलाई हामी के मानिहालौँ त? यसलाई भर्टेक्स मानिहालौँ ल। हामीले यसलाई के मानौँ त? यो हाम्रो यसमा के छ? भर्टेक्स छ। तर हामीले यसको यो हामीले यो क्वेसनमा हामीले इक्वेसन के दिएको छ? क्वेसनमा हामीले इक्वेसन यो प्याराबोलाको इक्वेसन भनेको यो के दिएको छ? यो y square equal to के दिएको छ? 4ax। यो कस्तो खालको इक्वेसन हो त? यो स्ट्यान्डर्ड प्याराबोला हो है। स्ट्यान्डर्ड प्याराबोलाको इक्वेसन दिएको छ यो y square equal to 4ah। हामीलाई थाहा छ, जब चाहिँ स्ट्यान्डर्ड प्याराबोलाको इक्वेसन हुन्छ भने यसको भर्टेक्स कति हुन्छ? भर्टेक्स कति हुन्छ त? 0 0 हुन्छ। भर्टेक्स कति हुन्छ अरू? ए, यो भर्टेक्स कति हुन्छ?
0।
भर्टेक्स भनेको 0 0 भयो। ए, यहाँ 0 छ। ल, ठिक छ। यो ओरिजिनमा परिरहेछ। यसको भर्टेक्स कहाँ पर्छ? ओरिजिनमा पर्छ। ओरिजिनमा पर्छ भने सपोज हामीले डबल अर्डिनेटको कुरा गरेको छ यहाँ है। डबल अर्डिनेट कुरा गरेको छ। डबल अर्डिनेट भनेको के हुन्छ? यस्तो कर्भ जुन के हुन्छ, एक्सिस अफ प्याराबोलामा के बनाउँछ त? पर्पेन्डिकुलर बनाउँछ। कहाँ बनाउँछ? एक्सिस अफ प्याराबोलामा पर्पेन्डिकुलर बनाउँछ भने त्यो लेन्थलाई हामी के भन्छौँ त? डबल अर्डिनेट लाइन भन्ने, डबल अर्डिनेट भन्छौँ हामी, होइन? अब जब चाहिँ यहाँ पर्पेन्डिकुलर बनाउँछ भने यो इक्वल टु के भयो? यो भइहाल्छ।
Yes, sir.
हुन्छ। तर हामीले क्वेसनमा के दिएको छ? हाम्रो यसको लेन्थ कति दिएको छ त? यसको लेन्थ कति दिएको छ? यसको टोटल लेन्थ कति दिएको छ? 8a दिएको छ क्वेसनमा, छ नि? यो हेर, यो डबल अर्डिनेटको यो पोइन्टलाई मैले के माने? ए माने। त्यसपछि यो पोइन्टलाई के मान त? यसलाई बी मानिदेऊ, हुन्छ? बी माने। यो ए आयो, यो बी आयो। एबी छ भने यहाँ पर्पेन्डिकुलर अलरेडी बनाइरहेछ। यसको लेन्थ कति छ त? 8a छ। त्यसो भए यसको लेन्थ कति हुन्छ त? यसको लेन्थ के 4a भइहाल्छ। यसको पनि लेन्थ कति हुन्छ? यसको लेन्थ पनि कति हुन्छ त? यो 4a हुन्छ, हुँदैन?
हुन्छ।
4a हुन्छ। त्यसपछि मलाई भन, यो इक्वल टु यो छ भने यो पोइन्ट भ्यालु कति हुन्छ? यो पोइन्टको भ्यालु भन त मलाई, कति हुन्छ बाबु? यो पोइन्टको भ्यालु मलाई भन त, कति भइरहेछ? यो पोइन्ट भनेको 0। तर यति थाहा छ हामीले, यो लाइनबाट माथि कति गएको छ त? 4a गएको छ। Why ordinate कति आयो त? Why अर्डिनेटको भ्यालु कति आइरहेछ? यो लाइनबाट माथि कतिमा गइरहेछ त यो? 4a। योबाट यता आउँछ भने यो के हुन्छ? यो एक्स कम्पोनेन्ट। माथि जान्छ भने के हुन्छ? Y component. Y component value कति छ? 4a छ। हामीले के लेख्न पायो त? यो कति छ त? यो 4a छ। तल माथि 4a छ भने तल कति हुन्छ? तल कति हुन्छ भन? तल हुन्छ माइनस के हुन्छ यो? 4a हुन्छ। यहाँ कोमा छ। तर हामीले के थाहा भइसक्यो त? यो वाइ अर्डिनेटको भ्यालु थाहा भइसक्यो, यो पोजिसनबाट, फिगरबाट थाहा भइसक्यो हामीलाई है। के आयो? यो why ordinate के भइरहेछ त? 4a भइरहेछ। किनभने भइरहेछ त, यसको लेन्थ कति छ? 4a छ। तलको लेन्थ पनि कति छ त? 4a छ। त्यही भएर यसको तलको भ्यालु कति आयो? जब चाहिँ why component तलमा के हुन्छ? नेगेटिभ। माथिमा के हुन्छ त? पोजिटिभ। त्यही भएर माथिमा के आयो त? पोजिटिभ आयो। तलमा के आयो त? नेगेटिभ आयो है। यति कुरा हामीलाई थाहा छ। -4, यहाँ -4 छ त।
नहीं।
यो लेन्थ भनेको पोजिटिभ हुन्छ नि। लेन्थ पोजिटिभ हुन्छ है। अब लेन्थ पोजिटिभ हुन्छ, तर हामीले कोअर्डिनेटको कुरा गर्दाखेरि यहाँ के हुन्छ? नेगेटिभ पोजिटिभ आउँछ है। तर यसको लेन्थ के हुन्छ? पोजिटिभ। हामीले के के गिभेन छ यसमा? हामीले के के गिभेन थियो यसमा? प्याराबोला एउटा इक्वेसन गिभेन छ भने यहाँबाट हामीले थाहा के भइसक्यो त? यो के छ? पोइन्ट के छ? भर्टेक्स हामीले के थाहा भयो त? 0 0 भयो। त्यसपछि यसको लेन्थ के दिएको छ हामीले? 8 दिएको छ भने माथि पनि 8 हुन्छ, तल पनि के हुन्छ? 8 है, 8 हुन्छ है। तल 8 छ भने 4 4 आइरहेछ। दुई भागमा डिभाइड गरेको छ। डिभाइड गर्दाखेरि यसको भ्यालु 8 4 आयो, यसको पनि भ्यालु 4 आयो। माथि हामीले यो पोइन्टको कुरा गर्दाखेरि के आइरहेछ यो?
मिल्दैन।
8 आइरहेछ। 8 भनेको 8 छ भने 4 आइरहेछ। तल पनि के छ? -4 आइरहेछ। यति हामीले फाइन्ड गरेको। अब म यहाँ सोलुसन गरिदिएको छु। यसको, यहाँ छ सोलुसन। के गर्छु मैले हेर एकपल्ट। यसको सोलुसनमा let AB be the के भन्छ, double ordinate of length is के छ? 8a। यो के लेखेको 80 नसम्झनु होला है। यो 8a हो, म त 80 सम्झन्छु यसलाई है। के छ? 8a दिएको छ। त्यसपछि then y ordinate of the point A is कति भइहाल्छ? 4a। And the के भन्छ, पोइन्ट बी को लागि कति भइहाल्छ त?
-4a।
-4a हुन्छ भने putting the value of the के छ, y ordinate in the के हुन्छ, इक्वेसन अफ the के हुन्छ, प्याराबोला। यो प्याराबोलाको इक्वेसनमा हामीले के गरेको? Y को भ्यालु के गरेको? पुट गरेको। जहाँ हामीले थाहा छ y कोअर्डिनेटको भ्यालु कति छ त? 4a छ नि। ल, 4a आएछ भने 4a को होल स्क्वायर बराबर के छ? 4ax छ भने यहाँबाट के आइरहेछ त? यो 4a square यति भइरहेछ। हामीले यो x को भ्यालु कति दिन्छ हामीले यहाँबाट? x को भ्यालु के आइरहेछ? 4a।
4a।
हामीले x कोअर्डिनेटको भ्यालु आइरहेछ। x कोअर्डिनेटको भ्यालु कति आयो त? यो 4a आयो।
अब मलाई भन, जब हामीलाई अलरेडी थाहा छ यो y अर्डिनेटको भ्यालु के छ? 4a छ। एउटा के छ? -4a छ। अब हामीले पनि थाहा भइसक्यो यो x को भ्यालु कति आइरहेछ त? यो 4a आइरहेछ।
4a।
त्यसपछि हामीले यहाँबाट हेर्नुहोस् फिगरमा, अब यो लाइन हामीले सपोज यो लाइनलाई हामी के गर्छौँ भने ड्र गरौँ भने यो लाइनलाई हामीले के गर्छौँ? ड्र गर्छौँ भने अब हामीले हेराउनु के छ भने यो लाइनको र यो लाइनको बिचमा के छ त? परपेन्डिकुलर हेराउनु छ। यो लाइन र यो लाइनको बिचमा हामीलाई के हेराउनु छ त? परपेन्डिकुलर हेराउनु छ। जब चाहिँ दुईटा लाइन छ, हेर यहाँ के दिएको छ? 0 0 छ। यहाँ के छ त? यो के भइरहेछ भयो भन? 4a भइरहेछ। यहाँ पनि के भइरहेछ त? यो 4a भइरहेछ।
4a।
4a भने हेर यो पनि पोइन्ट छ, यो पनि पोइन्ट आएको छ, यो पनि पोइन्ट आयो अनि यो पनि पोइन्ट हामीले गिभेन छ भने हामीले के स्लोप फाइन्ड गर्न सक्छौँ त? सकिन्छ। जब चाहिँ स्ट्रेट लाइनको दुईटा पोइन्ट दिएको छ भने हामीले स्लोप फाइन्ड गर्न सक्छौँ। अब के गरेको? सो the point, एउटा पोइन्ट ए पोइन्ट कति आयो त? 4a। यो पनि के आयो त? 4a।
4a।
अर्को पोइन्ट पनि कति आयो त? 4a। एउटा के आयो?
-4a।
-4a आएको छ। त्यसपछि हेर slope of the line OA, OA को हामीले के गर्छौँ? स्लोप फाइन्ड गर्छौँ भने यसको फर्मुला कति दिन्छ हेर, यो फर्मुला हो त y2 minus y1 मा के हुन्छ? x2 minus के हुन्छ? यो x1 हुन्छ भने 4a by 4a बराबर कति हुन्छ? 1 आयो। त्यसपछि के गरे? स्लोप अफ the line के त? OB को, यो पनि चाहिँ फर्मुला छ त। त्यहाँ पनि दुईटा पोइन्ट आएको थियो, आएको छ भने -4a by के छ त? 4a बराबर कति छ आयो त? -1। त्यही भएर now हामीले प्रोडक्ट गरे एकपल्ट। जब हामीले प्रोडक्ट गर्छौँ भने -1 आउँछ भने हामीले के बुझ्छौँ? एकअर्कामा के छ त? लाइनहरू पर्पेन्डिकुलर भइरहेछ। त्यही भएर एउटा m1 into के त? m2 बराबर के र यसलाई गुणा गर्दाखेरि के आयो? -1। त्यही भएर यो कन्डिसन हाम्रो सेटिस्फाई भइरहेछ नि त। फेरि आएर त यो m1 into m2 बराबर के छ? -1 आइरहेछ। हामीले यो बुझ्यौँ त यो दुईटा लाइन एक आपसमा के छ यहाँ त?
Perpendicular छ।
यसरी लाइन बनेको थियो नि, यो दुईटा लाइन एक आपसमा के हुन्छ? पर्पेन्डिकुलर हुन्छ। कतिखेर पर्पेन्डिकुलर हुन्छ? जब चाहिँ के हुन्छ यो त? m1 into m2 बराबर कति हुन्छ त? -1 हुन्छ भने हामी यो बुझ्ने एउटा लाइन अर्को लाइनमा के छ? पर्पेन्डिकुलर टु इच अदर छ भने यो कन्डिसन सेटिस्फाई भइरहेछ। त्यही भएर के आयो त यो? सो they are at के हुन्छ? राइट एङ्गल भन या के भने यसलाई पर्पेन्डिकुलर भन। कुरा बुझ्यौ?
Yes, sir.
बुझ्यौ नि? ल, thank you.